तपाईहरुलाई यस लर्निङ हाउस एनपी च्यानलमा स्वागत छ। हामी फेरि पनि अध्ययन अध्यापन अनुमति पत्र टिचिङ लाइसेन्सको परीक्षामा आउन सक्ने सम्भावित प्रश्न उत्तरसहित उपस्थित भइसकेका छौँ। अस्तिको भिडियोमा हामीले 23वटा प्रश्न गरिसकेका छौँ र आज हामी 24औं प्रश्नबाट सुरु गर्न गइरहेका छौँ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला, च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। आज हाम्रो 24औं प्रश्न रहेको छ, शिक्षा ऐन 2028 संशोधन अनुसार गाउँ वा नगर शिक्षा समितिमा गाउँपालिका वा नगरपालिकाले मनोनित गर्ने व्यक्ति को हुन् भन्ने छ। अप्सनहरू रहेको छ प्रधान अध्यापक मध्येबाट, अपाङ्ग भएको व्यक्तिहरू मध्येबाट, त्यसै गरी शिक्षाप्रेमी मध्येबाट र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मध्येबाट भनिरहेको छ। यसको सही एन्सर हुन्छ क, प्रधान अध्यापक मध्येबाट चाहिँ। त्यसै गरी प्रश्न नम्बर 25 छ, स्थानीय समाजसेवी वा शिक्षा प्रेमीहरू मध्येबाट गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिबाट मनोनित सदस्यको सङ्ख्या कति रहेको हुन्छ भन्ने चाहिँ यसमा 2, 3, त्यसै गरी 4 र 5 छ। यसको सही एन्सर हो 4। रहेको छ, विद्यालय लेखाङ्कन दिग्दर्शन 2076 अनुसार वित्तीय व्यवस्थापनसँग सम्बन्धित पदाधिकारीहरूको भूमिका मध्ये विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य, अधिकार र भूमिका मध्ये कुन हुनेछ भनेछ। कमा विद्यालय सञ्चालन, रेखदेख, निरीक्षण र व्यवस्थापन गर्ने, त्यसै गरी खमा छ विद्यालयका लागि चाहिने आर्थिक स्रोत जुटाउने, त्यसै गरी गमा रहेको छ नेपाल सरकारबाट सञ्चालन हुने विभिन्न कार्यक्रमका विद्यालयमा सरिक गराउने, त्यसै गरी माथिका सबै छ। यसको सही एन्सर हुन्छ माथिका सबै। त्यसै गरी अर्को प्रश्नमा जाउँ हामी। प्रश्न नम्बर 27, विद्यालयको वार्षिक बजेट कसले स्वीकृत गर्ने गर्छ भनेको छ। यसमा अप्सन रहेको छ कमा विद्यालय व्यवस्थापन समिति, खमा रहेको छ स्थानीय तह, त्यसै गरी सामाजिक परीक्षण समिति र घमा शिक्षक अभिभावक सङ्घ। यसको सही एन्सर विद्यालय व्यवस्थापन समिति। त्यसै गरी प्रश्न नम्बर 28मा जाउँ हामी। प्रश्न नम्बर 28 रहेको छ, गाउँ शिक्षा योजनाले मुख्य गरेर कुन शिक्षाको विकासमा बढी जोड दिन्छ भन्ने छ। यसको माध्यमिक शिक्षा, त्यसै गरी आधारभूत शिक्षा, सामुदायिक शिक्षा र अनौपचारिक शिक्षा भनेर रहेको छ र यसमा सही एन्सर रहेको छ आधारभूत शिक्षा। त्यसै गरी अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 29, शैक्षिक योजनाको मुख्य उद्देश्य भनेको के हो छ। कमा प्रति व्यक्ति आय वृद्धि गर्नु, त्यसै गरी राष्ट्रिय उत्पादन वृद्धि गर्नु, त्यसै गरी रोजगारीको अवसर प्रदान गरी जीवनस्तर उकास्नु, त्यसै गरी माथिका सबै भन्ने अप्सन रहेको छ र यसको सही एन्सर हुन्छ माथिका सबै। त्यसै गरी अर्को प्रश्न छ प्रश्न नम्बर 30, विद्यालय समाजको वास्तविक प्रतिनिधि हो भन्ने भनाइ तलका मध्ये कुन शिक्षाविदको हो भन्ने छ। त्यसमा अप्सनहरू रहेको छ जोन लक, जोन डिबे अनि सिबी गुड, त्यसै गरी एफबी राहत भन्ने छ र ख होइन, यसको एन्सर चाहिँ जोन डिबे हुन्छ, जोन डिबे यसको सही एन्सर। त्यसै गरी प्रश्न नम्बर 31 रहेको छ, नेपालको गैर सरकारी क्षेत्रको संस्थागत विकासको सुरुवात तलका मध्ये कुन घटनाबाट भएको भन्ने छ। यसको कमा छ विक्रमसम्म 1980 सालमा कामधेनु चर्खा प्रचारक गुठीको स्थापना भएपछि, त्यसै गरी विक्रमसम्म 2007 सालमा प्रजातन्त्र प्राप्त भएपछि, त्यसै गरी विक्रमसम्म 2047 सालमा बहुदलीय व्यवस्था पुनः स्थापना पश्चात नेपालको संविधान 2072 जारी भए पश्चात, त्यसै गरी नेपालको संविधान 2072 जारी पश्चात भन्ने छ र यसको सही एन्सर हुन्छ कमा रहेको कामधेनु चर्खा प्रचारक गुठी। यो पहिलाको पनि आइसकेको थियो अप्सन, तपाईँहरूलाई त्यसबाट नै याद होला। त्यसै गरी हामी प्रश्न नम्बर 32मा छौँ। विद्यालय सामाजिक परीक्षण समितिको संयोजक को हुन्छ? स्थानीय तह शिक्षा शाखा प्रमुख, शिक्षक अभिभावक सङ्घ अध्यक्ष, त्यसै गरी विद्यालय व्यवस्थापन सङ्घको अध्यक्ष, त्यसै गरी प्रधान अध्यापक भन्ने छ र यसको सही एन्सर हुन्छ कमा स्थानीय तह शिक्षा शाखा प्रमुख। त्यसै गरी हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 33, शिक्षा नियमावली 8औं संशोधन 2059 को कुन विषय नियममा चाहिँ विद्यालयमा सामाजिक परीक्षण गर्नुपर्ने व्यवस्था रहेको छ भने चाहिँ यसमा नियम 17 को क, त्यस्तै गरी नियम 171 ख, त्यस्तै गरी नियम 181 क, त्यसै गरी नियम 182 ख भनेर रहेको छ, नियम 17 को क। त्यसै गरी अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्न रहेको छ, विद्यालय सामाजिक परीक्षण मापदण्ड कहिले स्वीकृत भएको भन्ने छ। यसै गरी 2078 1 महिना 26 गते, 78 2 26, 78 3 26, 78 3 26, डबल डबल भएछ यो। सही एन्सर हुन्छ जेठ 26। त्यसै गरी प्रश्न नम्बर 35 छ, विद्यालय सामाजिक परीक्षण समिति गठन गर्दा कुन अनुसूची अनुसारका विषयवस्तुहरू समेट्नुपर्ने व्यवस्था रहेको छ भने चाहिँ अनुसूची 1, अनुसूची 2, अनुसूची 3, अनुसूची 4 भने चाहिँ यसको सही एन्सर अनुसूची 1 हो। त्यसै गरी प्रश्न नम्बर 36 छ, विद्यालय सामाजिक परीक्षण प्रतिवेदन कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी कसको रहेको हुन्छ भने चाहिँ कमा शिक्षक अभिभावक सङ्घको, वडा समितिको, स्थानीय तहको र घ विद्यालय व्यवस्थापन समितिको। सामाजिक परीक्षण प्रतिवेदन कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी भनेको विद्यालय व्यवस्थापन समितिको रहन्छ, यसको सही एन्सर। त्यसै गरी प्रश्न नम्बर 37, विद्यालय सामाजिक परीक्षण सम्बन्धी निर्देशिका कहिले जारी भयो भने चाहिँ 2062, 2063, 65 र 68 छ र यसको सही एन्सर हुन्छ 2062।
त्यसै अर्को प्रश्न छ 38, विद्यालयमा सामाजिक परीक्षण गराउनुको मुख्य उद्देश्य कुन हो भन्ने छ। त्रुटि पत्ता लगाउनु, सुशासन कायम गराउनु, त्यसै पारदर्शी बनाउनु, गुणस्तर सुधार्नु। यसको सही एन्सर सुशासनमा सबै पर्छ, पारदर्शिता भने सुशासनै पर्ने हो, यसले कभर पर्छ। यसको सही एन्सर। 39 छ, विद्यालयको सामाजिक परीक्षण समितिमा सदस्य सचिवको रहने व्यवस्था छ भन्ने छ। तलको मध्ये सामाजिक परीक्षणको क्षेत्रभित्र नपर्ने विषय कुन हो भन्ने छ। शिक्षक भर्ना र नियुक्ति भन्ने छ। त्यसै गरी वार्षिक सिकाइको उपलब्धि स्तर, त्यसै गरी विद्यालयको आम्दानी र खर्च विश्लेषण, त्यसै गरी विद्यार्थी तथा शिक्षकको नियमितता छ। यसको सही एन्सर विद्यार्थी भर्ना र नियुक्ति, सरी शिक्षक भर्ना र नियुक्ति। त्यसै गरी प्रश्न नम्बर 41 छ, विद्यालयको सामाजिक परीक्षणको प्रतिवेदन कहिलेसम्म विद्यालय निरीक्षक समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ भन्ने छ। यसको चाहिँ भाद्र 15, भाद्र मसान्त, त्यसै गरी आश्विन 15 अनि आश्विन 15 छ। यसको सही एन्सर हुन्छ आश्विन 15। त्यसै गरी प्रश्न नम्बर 42, शिक्षकहरूको पेसागत हकहितका लागि नेपाल शिक्षक महासङ्घको भूमिका तलको मध्ये कुन हो भन्छ। अभिभावक र समुदायबीच सुसम्बन्ध कायम गर्नु, जनसहभागिता जुटाउनु, त्यसै गरी विद्यालय निरीक्षकको काममा सहयोग गर्नु, माथिका सबै चाहिँ। यसको सही एन्सर माथिका सबै हुन्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्न छ 43, गुणस्तरीय शिक्षण सिकाइको प्रवर्धनका लागि शिक्षकका सङ्घ संस्थाले निर्वाह गर्नुपर्ने भूमिका तलको मध्ये कुन हो? शिक्षकको आचार संहिता पालनामा विशेष जोड दिनु, त्यसै गरी व्यावसायिक उत्तरदायित्वलाई संस्थागत बनाउनु, पेसागत सङ्गठन निष्पक्ष पारदर्शी जवाबदेही बनाउनु र माथिको सबै चाहिँ। यसको सही एन्सर माथिको सबै नै हुन्छ। त्यसै गरी प्रश्न नम्बर 44, साझा उद्देश्य प्राप्तिका लागि बसी साझा लक्ष्य र साझा विचारहरूको पूर्वक एकताको माग गरिएको हुन्छ। यो बनाएको भन्ने छ। यसको अप्सनहरू रहेको छ। अप्सन छ गुड, राइट, जोन डिवे र जोन लक छ। यसको सही एन्सर हुन्छ जोन डिवे। त्यसै गरी प्रश्न नम्बर 45, समुदाय र विद्यालयबीच सुमधुर सम्बन्ध स्थापना गर्नका लागि तलका मध्ये कसको भूमिका रहेको हुन्छ भन्ने छ। यसको अप्सन छ गाउँ नगरपालिका, शिक्षक अभिभावक सङ्घ, प्रधान अध्यापक, विद्यालय व्यवस्थापन। यसको सही एन्सर छ प्रधान अध्यापक। र प्रश्न नम्बर 46 रहेको छ, तल दिएका मध्ये विद्यालय सुधार योजना बनाउने पदीय दायित्व कसको भन्ने छ। यसमा अप्सनहरू रहेको छ गाउँपालिका, गाउँ नगरपालिका, शिक्षक अभिभावक सङ्घ, प्रधान अध्यापक र विद्यालय व्यवस्था समिति। यसको सही एन्सर छ प्रधान अध्यापक। हामीले विद्यालय समुदाय सम्बन्धबाट आउने समेत प्रश्न उत्तर गरिसकेको छौँ। अब हाम्रो नेक्स्ट टपिक शिक्षकको पेसागत दक्षता र विकासको नेक्स्ट क्वेसन एन्सर लिएर आउनेछौँ। भिडियो अन्तसम्म हेरेर साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद र च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Next video. Thank you.